नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो रात्रिकालीन अवस्थाको कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म डबिन तामाङ र प्रविधि पाटोमा पनि म आफै रहेको छु। तपाईँको माझमा हामी तपाईँकै मायारूपी एसएमएस अनि कमेन्टहरूलाई वाचन गर्ने प्रयत्न गरिरहेको छु। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीमा तपाईँ एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले L र D अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथीसङ्गी, इष्टमित्रलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ र तपाईँलाई मनपर्ने लोकदोहोरी भाका पनि रोज्याम पार्न सक्नुहुनेछ भन्छु। र तपाईँले हामीलाई चाहिँ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको चाहिँ तपाईँले फेसबुक पेज, सामाजिक सञ्जाल फेसबुक पेजमा तपाईँले अडियो लाइभ सुन्न सक्नुहुनेछ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले लाइभ सेयर सँगसँगै कमेन्ट गर्ने श्रोताहरूले लाइभ सेयर गर्न नबिर्सनुहोला भन्छु। र तपाईँले हामीलाई यो बेला चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np अनि हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज रेडियो सेटबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायतका विभिन्न 18वटा भन्दा धेरै जिल्लाहरूबाट हामीलाई सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। यति बेला तपाईँको माझ मिठो लोकदोहोरी भाका राख्नेछु। काली तरे है बोलका भाका रहेको छ। गणेश अधिकारी, सुनिता बुढा छेत्री अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गर्नेछौँ। त्यसपछि तपाईँको माया र एसएमएस अनि कमेन्टलाई मैले वाचन गर्ने नै छु। रेडियो सुन्दै फोन डायल, एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
तरेपछि कालीको झलुङ्गो गरुङ्गो मन भइहाल्छ हलुङ्गो, काली तरे है, भेट हुन झरे है, आउँदै गरे है। कालीको झलुङ्गो गरुङ्गो मन भइहाल्छ हलुङ्गो, काली तरे है, भेट हुन झरे है, आउँदै गरे है, भेट हुन झरे है, आउँदै गरे है।
सपनीमा आएर सराउँछौ विपनीमा, खै कता हराउँछौ काली तरे है, भेट हुन झरे आउँदै गरे है। आएर सराउँछौ विपनीमा, खै कता हराउँछौ काली तरे है, भेट हुन झरे आउँदै गरे है, भेट हुन झरे आउँदै गरे है।
तिम्रै बाटो कुरेर बसे म मिठो बोली हाँसोमै फसे म काली तरे है, भेट हुन झरे है, आउँदै गरे है। कुरेर बसे म मिठो बोली हाँसोमै फसे म काली तरे है, भेट हुन झरे है, आउँदै गरे है, भेट हुन झरे है, आउँदै गरे है।
काली गङ्गा झोलुङ्गो तरेर आउनु यतै, भेट हुने गरेर काली तरे है, भेट हुन झरे आउँदै गरे है। झोलुङ्गो तरेर आउनु यतै, भेट हुने गरेर
लाइदिउँला सुनैको काली तरे है, भेट हुन झरे है, आउँदै गरे है। पछ्यौरी उनैको गलमा लाइदिउँला सुनैको काली तरे है, भेट हुन झरे है, आउँदै गरे है, भेट हुन झरे है, आउँदै गरे है।
माया पिरिम सबभन्दा पहिला हो, धन सम्पत्ति हातको मैला हो, काली तरे है, भेट हुन झरे है, आउँदै गरे है। सबभन्दा पहिला हो, धन सम्पत्ति हातको मैला हो, काली तरे है, भेट हुन झरे है, आउँदै गरे है, भेट हुन झरे है, आउँदै गरे है।
बसौँला नि दुई मुटु साटेर, मिठा मिठा बातले रात काटेर, काली तरे है, भेट हुन झरे।
काली तरे है तपाईँको माझ प्रस्तुत गरे रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। म साथमा नवीन तामाङ अनि प्रविधिमा नि म आफै रहेको छु। तपाईँको माझमा हामी माया एसएमएस अनि कमेन्टलाई वाचन गर्ने प्रयत्न गरिरहेको छु। एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। एसएमएस दोहोरी सुने श्रोतामानहरूले कमेन्ट, कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने चाहिँ नबिर्सनुहोला भन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट गरिरहनु भएको छ। एसएमएस दोहोरी सुन्दै आइरहनु भएको साथीहरूले कमेन्ट, कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने पनि नबिर्सनुहोला भन्छु। यो बेला हामीलाई चाहिँ धेरैजना श्रोता साथीहरूले चाहिँ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ। कार्यक्रम एसएमएस दोहोरी हो नि त यो, होइन? एसएमएस दोहोरीमा कमेन्ट, कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु होला श्रोताहरू। मैले पनि तपाईँलाई चाहिँ जानकारी गराएँ। यो बेला हामीलाई एसएमएसहरू धेरैवटा प्राप्त भएको छ। एसएमएसलाई हामी वाचन गर्ने प्रयत्न गरिरहेको छु। हिजोकै केही एसएमएसहरू पनि बाँकी छ है। नमस्ते, नमस्कार, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वेइबा, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर पनि लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ, नमस्ते, नमस्कार हजुर, म गोलुङजोरबाट हो, जुना हायु। अब बज्ने भाका मार्फत सम्झिनु पर्दाखेरि फर्स्ट अफ अल दादा हजुरको लागि र मेरो घर परिवारको लागि, भाउजू पूजा, दाई प्रेमको लागि अनि साथीहरूमा नेमु लिम्बू, त्यसै गरी सन्जिता तामाङ, निरुता विक, त्यसै गरी चाहिँ सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर हामीलाई लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट अनि एसएमएस गरिरहनु भएको छ। लेख्नुहुन्छ यो बेला हामीलाई साथीले रञ्जना सिंह डाली मगरजीले, दर्शन झोले दाई सुन्दैछु म लाइभ मार्फत, रामेछाप 2 देउराली घर भई हाल चाहिँ काठमाडौँबाट हो, रञ्जना सिंह डाली मगर हो। मेरो घरमा फ्यामिलीमा हुने बाबा मम्मी लगायत सम्पूर्णको लागि शुभरात्रि अनि मिठो सपनी कामना भन्छु ल भन्नुभएको छ। सन्तोष श्रेष्ठले हजुर नमस्ते भन्नुभएको छ। एन्जल पुलामी मगरजी झोले गोलुङजोर 3बाट हो, हाल चाहिँ काठमाडौँबाट हो, तेज पुलामी मगर भन्नुहुन्छ। नवराज नबु मगरजीले झोले हजुर सबै साथीहरूले सम्झिरहेको छु अनि I love you भन्छु ल भन्नुभएको छ। दिनेश कार्कीजीले रचनाको पोका, यता मेरो घाँटीमा पासो लाग्दा उता तिम्रो घाँटीमा तिलहरी लागोस्, मेरो लास हरियो बाँसको घारोमा बाँधिँदै गर्दा, मेरो लास हरियो बाँसको घारोमा बाँधिँदै गर्दा उता तिम्रो लगन गाँठो बाँधियोस्। यता मेरो लासमाथि फुल अबिर दुनियाँले वर्षाउँदा उता तिम्रो सिउँदोमा उसले सिन्दुर भरोस्। यता मेरो लास उठ्दै गर्दा उता तिम्रो डोली उठोस्। यता मेरो लास उठ्दै गर्दा उता तिम्रो डोली उडोस्। यता जोरशङ्का बज्दा, यता जोरशङ्का बज्दा उता पञ्चे बाजा बजोस्। यता मेरो लास सागरमा पुग्दा उता तिम्रो डोली उसको घरको आँगनीमा पुगोस्। मेरो लास जल्दै गर्दा उता तिमी उसको रानी भइजानु। मेरो लास जल्दै गर्दा उता तिमी उसको रानी भइजानु। भोलि मेरो ढिकुरो उठ्दा उता तिम्रो जगे उठोस्। यता मेरो 13 दिन पुग्दा उता तिम्रो 16 दिन पुगोस्। यता मेरो 13 दिन पुग्दा उता तिम्रो 16 दिन पुगोस्। यता मेरो बरखी गर्दा उता तिम्रो छोराको न्वारन सकियोस्।
त्यसपछि तिम्रो र मेरो सम्बन्ध सकियो। शुभरात्रि, साथै रातिकालीन अभिवादन सम्पूर्ण मित्रहरूमा भनेर लेख्नु भएको छ। दिनेश कार्कीजीले यो त लेख्नुभयो, तर अलिकति मन छुने, मन चस्स बिजाउने खालको गरी लेख्नुभयो। विशेष धन्यवाद दिन चाहन्छु। निरोज राणा मगरजीले नमस्कार भन्नुभएको छ। त्यसैगरी आइसा पुरीजीले नमस्ते, नमस्कार हजुर, गुड इभिनिङ दादा, के छ खबर? सन्चै हुनुहुन्छ दादा? खाना खानुभयो त दादा? म यता मन्थली 9 पुरानो गाउँबाट हो, आइसा पुरी। प्रोग्राम धेरै धेरै मनपर्छ, नियमित सुन्छु, सबैलाई मिस you भन्छु ल, अनि शुभरात्रि पनि भन्छु ल भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। ज जति साथीहरूले कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने चाहिँ नबिर्सनु होला। मैले यो अनुरोध गरेँ। यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपासका विभिन्न क्षेत्रबाट सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ एसएमएस दोहोरीलाई है। यति बेला हामी भाकातर्फ नै लाग्नुपर्छ। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। पछिल्लो समय साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। तपाईँको माझमा छाता बोलको लोकदोहोरी भाका रहेको छ। छातालाई आवाज दिएको छ मेलिना राई, अलिफ खान, विमल अधिकारीको शब्द लयमा रहेको होइन, विमल अधिकारी, रमेश परियार अनि विमल अधिकारीको शब्द लयमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा छाता ओढेर त्यसपश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
घाम लागे डढौली, पानी परे रुझौली, ओइ माया ओढौँ एउटै छाता।
उफ, कति गर्मी भएको हो आज, बगाएछ आँखैको गाजल, जोडौँ एउटै नाता। ए जोडौँ एउटै नाता। भएको हो आज, बगाएछ आँखैको गाजल, जोडौँ एउटै नाता। घामले काली हुन्छु कि पानी परे रुझ्छु कि, ओइ माया ओढाइदेऊ न छाता। घामले मलाई डढाउला, पानी परे रुझाउला, ओइ माया ओढाइदेऊ न छाता। मेरो राजा ओढाइदेऊ न छाता।
न त पानी न चल्छ बतास, आज साह्रै गर्मीले सताछ, जोडौँ एउटै नाता। ए जोडौँ एउटै नाता। न चल्छ बतास, आज साह्रै गर्मीले सताछ, जोडौँ एउटै नाता। घामले काली हुन्छौ कि पानी परे रुझ्छौ कि, ओइ माया ओढौँ एउटै छाता। घाम लागे डढौली, पानी परे रुझौली, ओइ माया ओढौँ एउटै छाता। ए माया ओढिदेऊ न छाता।
छ्या, ऐना हेर्दै परेँ म चकित, घामले काली भएकी हुँ कि त, जोडौँ एउटै नाता। ए जोडौँ एउटै नाता। परेँ म चकित, घामले काली भएकी हुँ कि त, जोडौँ एउटै नाता। घामले काली हुन्छु कि पानी परे रुझ्छु कि, ओइ माया ओढाइदेऊ न छाता। घामले मलाई डढाउला, पानी परे रुझाउला, ओइ माया ओढाइदेऊ न छाता। मेरो राजा ओढाइदेऊ न छाता।
तिमीसँग भेट हुन काली मुखमा पानी आछु म नहाली, जोडौँ एउटै नाता। ए जोडौँ एउटै नाता। भेट हुन काली मुखमा पानी आछु म नहाली, जोडौँ एउटै नाता। घामले काली हुन्छौ कि पानी परे रुझ्छौ कि, ओइ माया ओढौँ एउटै छाता। घाम लागे डढौली, पानी परे रुझौली, ओइ माया ओढौँ एउटै छाता। ए माया ओढिदेऊ न छाता।
घाम लागे डढौली, पानी परे रुझौली, ओइ माया
राख्नलाई थोरै माया देऊ मलाई चाख्नलाई, जोडौँ एउटै नाता, ए जोडौँ एउटै नाता।
तपाईँको माझ प्रस्तुत गरे एकदमै मिठो लोकदोहोरी भाका, हामीलाई साथीले रोजाइमा पारेको लोकदोहोरी भाका हो। इन्द्र बरवाल इन्दिराजीले सालुबाट हामीलाई एसएमएस गर्दै सो भाका रोजाइमा पार्नुभएको थियो र सो भाका हामीले बजाउन पनि सफल भएँ र उहाँको एसएमएसलाई भने मैले अलि ढिलै वाचन गरेँ है। विशेष धन्यवाद एसएमएसको लागि अनि मिठो लोकदोहोरी भाका रोज्नु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। छाताबोलको लोकदोहोरी भाका हो, बिल्कुलै अब चाहिँ नयाँ लोकदोहोरी भाका त नभनौँ, तैपनि पुरानै लोकदोहोरी भाका हो। छाताबोलका भाका अलिफ खान अनि मेलिना राई अनि साथीहरूका आवाज रहेको मिठो भाकाले तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म नवीन तामाङ, प्रविधिमा पनि म आफै रहेको छु। तपाईँ हामीलाई फटाफट एसएमएस अनि कमेन्ट गर्न सक्नुहुन्छ। एसएमएस प्राप्त भएको छ, लेख्नु भएको छ हामीलाई, नमस्ते नमस्कार, के छ खबर? म गोलङजोर 2 बितिजोरबाट हो, राम रैका मगर र सोनिमा रैका हो। सबै साथीहरूलाई सम्झिरहेको छ अनि चाहिँ सम्झिनु पर्दाखेरि सबै सबै साथीहरूका लागि चाहिँ सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। नमस्ते नमस्कार दाइ, म दुरम्बा सैलुङबाट हो, सैलुङकी कान्छा हस्तबहादुर थामी, मिल्छ भने विष्णु माझीको भाका बजाइदिनु होला भन्नुभएको छ अनि सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। नमस्ते नमस्कार दाइ, म दुरम्बा सैलुङबाट हो, सैलुङकी कान्छा हस्तबहादुर थामी भनेर लेख्नु भएको छ। मिल्छ भने दसैँका भाका भनेर लेख्नु भएको छ। सो भाकालाई हामी राख्ने प्रयत्न त गर्ने नै छु भन्छु। त्यसै गरी हामीलाई सोलुखुम्बुको उर्गेन निङमा लामाजीले पनि एसएमएस गर्नुभएको छ। त्यसै गरी हामीलाई उर्मिला श्रेष्ठजीले पनि एसएमएस गर्नुभएको छ। त्यसै गरी हामीलाई हिर्दिङबाट विनिता वैबा तामाङजीले पनि एसएमएस गर्नुभएको छ। सो एसएमएसहरूलाई हामी वाचन त गर्ने नै छु है, तर त्योभन्दा अगाडि हामी कमेन्टलाई वाचन गर्नेछौँ अनि भाकातर्फ पनि लाग्नुपर्ने हुन्छ भन्छु। र धेरैजना साथीहरूले यति बेला कार्यक्रम चाहिँ एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। तपाईँ हामीलाई फटाफट एसएमएस अनि कमेन्ट गर्न सक्नुहुनेछ भन्छु। र कमेन्ट गर्ने श्रोताहरूले लाइभ सेयर पनि गर्नुहोला भन्ने त्यो अनुरोध पनि गरिरहेको छु। यो बेला हामीलाई कमेन्ट धेरैवटा प्राप्त भएको छ। ती कमेन्टहरूमध्येका कमेन्टहरू म वाचन गर्नेछु यो बेला। विनिशा भुजेलजीले नमस्ते भन्नुभएको छ। दिप्सिका थापाजीले नमस्कार भन्नुभएको छ। आरजे विनुजीले नमस्कार अनि आइसा पुरीजीलाई चाहिँ गेट वेल सुन भनेर लेख्नु भएको छ। अनि के छ खबर, सन्चै हुनुहुन्छ दादा? म पनि सुन्दैछु है, फेसबुक लाइभ मार्फत हो। मिस you सबै साथीहरूको लागि। दोलखाबाट सबैको डल्ली मान्छे विनिता छेत्री बिनु भनेर लेख्नु भएको छ। अमिना सुनुवारजीले पनि नमस्कार दाइ भन्नुभएको छ। एन्जेला भण्डारीजीले नमस्कार दाइ, सुन्दैछु है, धेरै मनपर्छ है, म रामेछापबाट एन्जेला भण्डारी दाइ, यति बेला सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। अनन्या लिम्बूजीले I miss you all friends को लागि तिनजना ग्रुपको मेम्बर अनन्या लिम्बू ताप्लेजुङबाट बाबाई भन्नुभएको छ। मनराज तामाङजीले हेलो नमन्थली 13 फुलासीबाट है भन्नुभएको छ। नमस्कार हजुर, म यता रामेछाप रामपुर हाल काठमाडौँबाट हो, लाइभबाट सुन्दैछु है। अब बज्ने भाका मार्फत प्रोग्राम सुनाइबस्नुहुने सम्पूर्ण मित्रहरूको लागि ल भन्नुभएको छ नानु मङ्गोलजीले। त्यसै गरी आइसा पुरीजीले आरजे बिनुलाई चाहिँ thank you अनि मलाई चाहिँ गेट वेल सुन भन्नुभएकोमा धन्यवाद भन्नुभएको छ। सुभाष घिसिङ तामाङजीले लासो फ्याफुल्ला नमस्ते, मिस you my सबै साथीहरूलाई भन्नुभएको छ। योन्जनको छोरी युनिसा लामाजीले नमस्कार दाइ, म काठमाडौँबाट हो, योन्जनको छोरी युनिसा लामा, अब बज्ने भाकामा साथीहरूमा सुभाष घिसिङ तामाङलाई मिस you भन्छु भन्नुभएको छ। त्यसै गरी निश्चल धनुकेजीले नमस्ते भनेर लेख्नु भएको छ। विशाल भुजेलजीले नमस्कार हजुर भन्नुभएको छ। प्रदीप मगरजीले नमस्कार हजुर, म यता मन्थली 9बाट प्रदीप मगर, हाल चाहिँ पेनाङबाट सुन्दैछु है, सबैलाई मिठो सम्झना भन्नुभएको छ। बिटा प्रेमी सुरज भुजेल, त्यसै गरी युजित मगरजी नमस्कार हजुर, के छ खबर? म नि रामेछापबाट हो, रामेछाप डाँडातिरबाट प्रोग्राम सुन्दैछु लाइभ मार्फत, सबै साथीहरूलाई सम्झिरहेको छु, मन्थली 11 हाल काठमाडौँबाट भन्नुभएको छ। त्यसै गरी निश्चल धनुजीले नमस्कार भन्नुभएको छ। यो बेला हामी साथीको कमेन्टहरू धेरैवटा छ, त्यो कमेन्ट हामी त वाचन त गर्ने नै छु, तर त्योभन्दा पहिले हामी भाका प्रस्तुत गरिहालौँ। ऐना बोलको भाका रहेको छ, सो भाका म तपाईँको माझ प्रस्तुत गर्नेछु। भाका पश्चात तपाईँकै बाहिरको एसएमएस अनि कमेन्ट अनि एसएमएसलाई हामी वाचन गर्ने नै छु। एसएमएस गर्दै कमेन्ट अनि एसएमएस गर्दै गर्नुहोला है त।
ऐना। जादी विधि परेछ मन त, दिल बसेको थाहा छैन कहीँ अन्त झ्यालैमा ऐना। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
कतै माया छैन मैले, त्यो मन बरु चोर्यो कि कसैले झ्यालैमा ऐना। कतै माया छैन मैले, त्यो मन बरु चोर्यो कि कसैले झ्यालैमा ऐना। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
आजसम्म मन चोर्ने छैनन्, स्वीकार भए तिम्रो नै भन्ने मन झ्यालैमा ऐना। आजसम्म मन चोर्ने छैनन्, स्वीकार भए तिम्रो नै भन्ने मन झ्यालैमा ऐना। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
यो मन पनि हजुरकै भन्ने, तर आँट आएन केही भन्ने झ्यालैमा ऐना। यो मन पनि हजुरकै भन्ने, तर आँट आएन केही भन्ने झ्यालैमा ऐना। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि
छैन। झ्यालैमा ऐना, हैन? भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। तपाईंको माझमा प्रस्तुत गरे मिठो लोकदोहोरी भाका। कार्यक्रम एसएमएस दोहोरी सुन्दै रहनुभएको छ अनि सुनिरहनु भएको छ। साथमा म नवीन तामाङ, प्रविधि पाटोमा म आफै रहेको छु। तपाईँ यति बेला सुन्दै रहनु भएको छ एसएमएस दोहोरी। एसएमएस दोहोरीको लागि तपाईँले एसएमएस गर्नको लागि HKR अनि एक स्पेस अनि L र D अनि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। यो बेला हामीलाई धेरैजना साथीहरूको एसएमएस प्राप्त भएको छ। एसएमएसलाई मैले वाचन गर्नुपर्ने हुन्छ उर्गेन निङमा लामाको एसएमएसबाट। नमस्ते, नमस्कार दाइ, सन्चै हुनुहुन्छ? म चाहिँ सोलुखुम्बुबाट हो नि त, उर्गेन निङमा लामा। बज्ने अब चाहिँ मलाई अस्मिता अधिकारीको भोइसमा रहेको रूपै कराउती भन्ने लोक भाका बजाइदिनुस् न ल भन्नुभएको छ। भाका मार्फत सम्झनु पर्दाखेरि चाहिँ फटफट दाइ हजुरको लागि र सबै साथीहरूको लागि ल भनेर लेख्नु भएको छ। नमस्ते, नमस्कार, म पनि रगनीबाट हो नि त, मिडिया प्रेमी उर्मिला श्रेष्ठ हो। अब बज्ने भाकामा मेरो घर परिवारको लागि, साथीहरूमा सम्पूर्णको लागि र मनमुटुको साथी विराज सुनुवारको लागि र सबै साथीहरूलाई मिठो सम्झिरहेको छु भनेर लेख्नु भएको छ उर्मिला श्रेष्ठजीले है। त्यसै गरी हामीलाई एसएमएसहरू प्राप्त भइरहेको छ। जुना हायुजीले पनि हामीलाई र पूजा हायुजीले हामीलाई एसएमएस गर्नुभएको छ। त्यो एसएमएसलाई पनि म वाचन गर्नेछु। त्यसै गरी हामीलाई विनिता वैबा तामाङजीको पनि बाँकी छ। त्यसै गरी राम रोइका, सोनाम रोइकाजीको एसएमएस पनि बाँकी छ आजको है। यति बेला हामी कमेन्टतर्फ लागौँ, त्यस पश्चात हामी आउने नै छु। कमेन्टमा लेख्नु भएको छ हामीलाई यो बेला, बिना खपाङ्गी मगरजीले नमस्ते नमस्कार दाइ, सन्चै हुनुहुन्छ? म पनि खानादेवीबाट हो नि त, बिना खपाङ्गी मगर। बज्ने भाका मार्फत मेरो घर परिवारको लागि अनि मेरो मेम्बरहरूमा सबैको लागि, खैरढुङ्गामा रहनुहुने मेरी प्यारी मम्मी बाबा, प्यारो भाइ सञ्जीव मगर, काठमाडौँतिर रहनुहुँदै प्यारो बहिनी मनिषा मगर र दिदी कल्पना थापा, भिनाजु सन्दीप थापा, छोरी आशा मगर, दिदी मगर्नी फुच्ची आकृति मगर, बज्ने बहिनी मन्जु मगर, साथीहरूमा मुटु नवीन थापा मगर, मुटु रुबिना थामी, सङ्गीत प्रेमी जानुका थापा, त्यसै गरी मिडिया प्रेमी निर्मला मगर, त्यसै गरी दिदीहरूमा सबैमा मिठो सम्झना अस्मिता छेत्री, रेणुका सुनुवार, त्यसै लगायत सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ। निर्मला मगरजीले नमस्ते नमस्कार दाइ, गोलुङ्जो 2 भितिजोर सिन्धुलीबाट हो, निर्मला थापा मगर सुनिरहेको छु। त्यसै गरी हिमु थापाजीले नमस्कार हजुर, गुड नाइट भन्नुभएको छ। सृष्टि लामाजीले नमस्कार है हजुर, सुन्दैछु लाइभ मार्फत एसएलडी हाल भक्तपुरबाट भन्नुभएको छ। एसएलडीको फुल फर्म थाहा भएन मलाई है। र फुच्ची पनिसा तामाङ हो, सबै साथीहरूलाई गुड नाइट भन्दै छुटिन्छु, बाबाई भन्नुभएको छ। लक्ष्मण रैकाजीले भितिजोरबाट लक्ष्मण रैका, म पनि भोजपुरबाट सुन्दैछु भन्नुहुन्छ। नबिना थापा नयनजीले लास्सो हजुर प्रोग्राम सुन्दैछु है काठमाडौँबाट, नबिना थापा नयन भन्नुहुन्छ। दुखी दुर्गा थामीजीले नमस्ते दाइ, सुनिरहेको छु, सबैलाई मिठो सम्झना। म अन्जु आले मगरजी पनि हेलो दादा झोले है, सुनिरहेको छु म सिन्धुली घर भई हाल काठमाडौँबाट भन्नुभएको छ। माधव श्रेष्ठजीले पनि साउदीबाट सुन्दैछु दाइ भन्नुहुन्छ। प्रयसी प्रवीण पौडेलजीले पनि नमस्कार हजुर, सुन्दैछु है, म हेटौँडाबाट हो। प्रवीण पौडेल सबै सबैलाई मिठो सम्झना भन्छ है भन्नुभएको छ। भिसा भुजेलजीले नमस्कार दादा, म पनि सुनिरहेको छु, घर सिन्धुली भई हाल मलेसियादेखि ल भन्नुभएको छ। रुबिना थामीजीले पनि नमस्कार हजुर, म नि सुनिरहेको छु। साथीहरूमा सबिना थामी, वेदराज बिष्ट कान्छा, बिना खपाङ्गी मगर, प्यारी मुटु लिम्बुनी रिना, दोलखाबाट ग्रुपको मेम्बर रुबिना थामी भन्नुभएको छ। त्यसै गरी मलाई विमर्श थाङजीले पनि नमस्कार हजुर, दोलखा घर भई हाल काठमाडौँबाट हो, प्रोग्राम सुन्दैछु भन्नुभएको छ। सुभाष घिसिङजीले लास्सो फ्याफुल्ला हजुर भन्नुभएको छ। इन्दिरा बरवालजीले नमस्कार हजुर, इन्दिरा बरवाल है, बज्ने भाका मार्फत हजुरको लागि र मेरो साथीहरूमा सबै सबैलाई प्यारो डल्लेको लागि भन्छु ल भन्नुभएको छ। को रहेछ उहाँको डल्ले मान्छे है। गुड नाइट, नमस्ते दाइ, म पनि प्रोग्राम सुन्दैछु है, कठाजोरबाट रामेछापबाट हो, जुना योगी हाल भने चाहिँ होगी योगी ल भन्नुभएको छ। अनि सबै साथीहरूलाई मिठो सम्झना भन्दै छुटिन्छु, बाबाई भनेर लेख्नु भएको छ। केही कमेन्टहरू बाँकी छ, ती कमेन्टहरू हामी अन्तिममा वाचन त गर्ने नै छु, तर त्योभन्दा अगाडि हामी चाहिँ साङ्गीतिक व्यावसायिक विश्रामतर्फ पनि लाग्नेछौँ। हामीलाई साथीहरूको एसएमएस पनि प्राप्त भएको छ, एसएमएसलाई पनि वाचन गर्नुपर्ने हुन्छ। यति बेला भने तपाईँको माझमा पुरानो भाका रहेको छ, होइन, औँठी कुसैका बोलका भाका रहेको छ। औँठी कुसैकोलाई आवाज दिएको छ विमल छेत्री, विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको। अनि चाहिँ विमल राज छेत्रीकै शब्दलयमा रहेको मिठो भाका औँठी कुसैको छाडेर गए नि ज्यान टाढा भए नि झल्को उसैको, होइन? आज पनि अधुरै भेट भो, यस्तै यस्तै छ यो बोलको भाका हामी प्रस्तुत गर्छौँ। त्यसपछि आउने नै छु। कमेन्ट एसएमएस गर्दै गर्नुहोला है त।
दिल बसेसी एउटै मन पेटा भो, अहिले पनि अधुरै भेट भो, ओ औँठी कसैको छोडेर गए नि ज्यान टाढा भए नि, ओ झल्को उसैको। एउटै मन पेटा भो, अहिले पनि अधुरै भेट भो, ओ औँठी कसैको छोडेर गए नि ज्यान टाढा भए नि, ओ झल्को उसैको। छोडेर गए नि ज्यान टाढा भए नि, ओ झल्को उसैको।
सम्झनाले बिग्रियो चाल, फाट्यो चिनो साटेको रुमाल, हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको।
हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। समाउँदैन रीमा सालको पात पिउँदा सालभरिमा हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको।
आँसुले मुख धोएको धोएछु, सम्झी सम्झी रोएको रोएछु, हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। धोएको धोएछु, सम्झी सम्झी रोएको रोएछु, हो औँठी कसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको।
औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि झल्को उसैको, अनि झल्को उसैको रहेछ है। यो गीतले यस्तै भनिरहेको छ। यो भाका तपाईँको माझमा प्रस्तुत गरेँ, कार्यक्रमको अन्तमा नै छौँ, बाई भनेर जाने बेला पनि भइसकेको छ। साँच्चै भन्नुपर्दाखेरि छोडेर जाने माया अनि टाढा भएका ती मायाहरूबाट पनि झल्को सधैँ आएर नै रहेछ। औँठी कसैको, छाडेर गए नि अनि ज्यान टाढा भए नि जस्तोसुकै भए पनि चाहिँ उसकै झल्को उसकै माया बढी छ होइन भनेर गीतले प्रस्तुत गरेको थियो। यो भाकाको शब्द सिर्जना विमलराज छेत्री अनि आवाजमा पनि विमलराज छेत्री अनि विष्णु माझीको चाहिँ आवाज रहेको छ है। यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कार्यक्रम चाहिँ एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। कमेन्टहरू भन्दा पनि एसएमएस बाँकी छ। एसएमएस पछाडि हामी कमेन्टलाई पनि वाचन गर्ने प्रयत्न गर्नेछु भन्छु। यो बेला लेख्नु भएको छ, नमस्ते, नमस्कार हजुर, म यता चाहिँ सिन्धुलीको हिदिङबाट हो, विनिता वैबा तामाङ। मेरो चोइसको सङ चाहिँ रामजी खानको चाहिँ अभागीमै छु भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। बज्ने भाका पनि स्पेसल हजुरको लागि र मेरो चाहिँ सबै साथीहरूको लागि, नाना सुनिता वाइबा तामाङको लागि भनेर लेख्नु भएको छ। नमस्ते, नमस्कार, खाना खानुभयो त? म पनि कार्यक्रम सुन्दैछु है, बितिजोरबाट हो, रमा राईका मगर र सोनिमा राईका मगर भनेर लेख्नु भएको छ। राम राईका मगर भनेर लेख्नु भएको रहेछ, रमा भन्दा पनि। नमस्ते, नमस्कार दादा, म पनि सुनिरहेको छु है, गोलङजोरबाट हो, जुना हायु र पूजा हायु हो। मेरो साथीहरू सबैजनालाई सम्झिरहेको छु, हामीलाई जुना र पूजा भनेर चिन्ने नचिन्ने सबैको लागि ला भनेर लेख्नु भएको रहेछ। विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तमा छौँ, हामीलाई एसएमएस दोहोरीमा एसएमएसहरू प्राप्त भएको छ। एसएमएस त वाचन गरेँ, कमेन्ट, अब कमेन्ट केही कमेन्ट बाँकी छ। नमस्ते, नमस्कार हजुर, गुड इभिनिङ हजुर, म के छ खबर, सन्चै हुनुहुन्छ? आज फेरि आएँ है, नेपाल सरकारबाट मान्यता प्राप्त सामाजिक कार्यक्रम एक एकदमै अगाडि 300 मिटरको प्रवासको मेम्बर। मेरो घर चाहिँ पाँचथर फिदिम नगरपालिका 3बाट हो। मिडिया प्रेमीलाई धेरै माया गर्ने मान्छे। अभि तपाईँको माझमा प्रयत्न गरिरहेको छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। अन्तमा पनि छ। यो बेला हामीलाई माया मगर बयानजीले नमस्कार हजुर, म बयान मगर हो, रोल्पाबाट सुन्दैछु ल भन्नुभएको छ। अनिसा खाती आँसुजीले नमस्कार हजुर, पनि सुन्दैछु है, रामेछापबाट भन्नुहुन्छ। सबिना थामीजीले नमस्कार हजुर, सुन्दैछु है, काठमाडौँबाट सबिना थामी, मिस you Rubina Thami, प्यारो भाइ मिलन, त्यसै गरी नवीन प्रधान, लिम्बिनी रिना लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। रेणु सुनवारजीले नमस्कार हजुर, गुड इभिनिङ, म पनि सुन्दैछु है, सिन्धुलीबाट हो, काठमाडौँबाट रेणु सुनवार, सम्पूर्णलाई सम्झिरहेको छु भन्नुहुन्छ। मिरर प्रेमी कमल श्रेष्ठजी नमस्कार हजुर, म तिनजना मिरर प्रवासको मेम्बर, नेपालकै मेम्बर, तेह्रथुमबाट हो कमल श्रेष्ठ, सबै लागि सम्झिरहेको छु ल भनेर हामीलाई लेखिरहनु भएको छ। त्यसै गरी हामीलाई युक्त प्रसाद श्रेष्ठजी नमस्कार, रातिकालीन नमस्कार हुनुहुन्छ। म कोलपुर बाँकेबाट हो। युक्त प्रसाद श्रेष्ठ, कार्यक्रम धेरै राम्रो छ। अब बज्ने भाका मार्फत जीवन सङ्गी हिरा श्रेष्ठ अनि बहिनीहरूमा भूमिका राई तामाङ, सरु लामा, सरिना, त्यसै गरी रमिला राई रामा, अमी राई, अमृता, चञ्चली सानो, सबिना राई लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुभएको छ। म पनि सुन्दैछु है, हाल केरलाबाट हजुर भन्नुभएको छ। त्यसै गरी रोयल सरोजजीले पनि नमस्ते भन्नुभएको छ। अभागी सन्दीप मगरजीले पनि नमस्कार हजुर, सुन्दैछु है, रामेछापबाट अभागी सन्दीप मगर, सबै साथीहरूलाई सम्झिरहेको छु भन्छु ल भन्नुभएको छ। सङ्गीता श्रेष्ठजीले नमस्कार हजुर भन्नुभएको छ। विनिशा तामाङजीले दादा नमस्ते, मनिष प्रोग्राम सिन्धुलीबाट हो, विनिशा तामाङ, सबै साथीहरूले सम्झिरहेको छु ल भन्नुभएको छ। विवेक तिम्रो भावनाजीले रातिकालीन अभिवादन दर्शक नमस्ते, म बागलुङबाट हेर्दैछु है, it's me भावना छेत्री, सम्पूर्ण साथीहरूलाई सम्झना भन्नुभएको छ। त्यसै गरी म नमस्कार, म नि सुन्दैछु ल भन्नुभएको छ सबिनजीले। त्यसै गरी हामीलाई विवेक तिम्रो भावनाजीले लाइक कति एर आएको छ हजुर, पहिलो पटक सुन्दैछु है, हेर्दैछु भन्नुभएको छ। विशेष धन्यवाद भावनाजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मुना श्रेष्ठजीले नमस्कार भन्नुभएको छ। नमस्कार हजुर भन्दै तपाईँ साथीहरू सबैले कमेन्ट गर्नुभयो, एसएमएस गर्नुभयो, विभिन्न माध्यमबाट सुन्नुभयो कार्यक्रम चाहिँ एसएमएस दोहोरी अनि एसएमएस दोहोरीको साथमा रबिन तामाङ र कार्यक्रमको एकदमै मिठो लोकप्रिय गायिका विष्णु माझी अनि लोकप्रिय गायिका परिवार साथीहरूको आवाजमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। डाली पलायो तर यो मन पलाएन, यति त टोलाएन, झन्डै बोलाएन बोलका भाका तपाईँ रबिन तामाङ, तपाईँकै सुख दुःख अनि हाँसो साथ रबिन तामाङ आजको कार्यक्रम एसएमएस दोहोरीबाट बिदा हुन्छु। हाम्रो भेट भोलिको श्रृङ्खलामा अवश्य नै हुनेछ। रेडियो सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
डाली पलायो, तर माया पलाइन, यति त टोलाइन, झन्डै बोलाइन। डाली पलायो, तर माया पलाइन, यति त टोलाइन,
अहिले रातको 11 बजे।